फर्स्ट या सेकेन्ड के? साँच्चीकै रुन पाइँदैन फेरि। ओके, ल, यो हात त माथि गएको छैन त। ओके, ल जिताइदिउँ। पक्का? ल, ओके, को हुनुभएको छ होला विनर? तिमी। Hello guys, welcome to back my YouTube channel. आज म कहाँ आएको छु भन्दाखेरि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ अहिले हाम्रो सुनौल नगरपालिकाको 4 नम्बर वडा कार्यालयमा आएको छु। अब वडा कार्यालयमा आएको छु भन्दाखेरि हजुरहरूलाई कुनै सरकारी कामकाजले त आउनुभएको होइन भन्ने सोध्नुहोला, त्यस्तो के होइन। अब एकछिनपछि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ म किन यहाँ आएको भनेर। म चाहिँ अब हलमा आइपुगेँ। यो चाहिँ हाम्रो वडा कार्यालयको छतमाथिदेखि यस्तो देखिन्छ। साइडमा फेरि हाम्रो कृष्ण मन्दिर, कृष्णजीको मूर्ति देख्न सक्नुहुन्छ। अनि यता पछाडि देवकोटा क्याम्पस। यो बच्चाहरूलाई देखेर थाहा पाइसक्नुभयो होला म कहाँ आएको छु भनेर। टिकटकको किडा। हेलो, यता पनि। तिमीले मलाई चिन्यौ? मेरो नाम के हो?
उपेन घरती सर।
के?
उपेन घरती सर।
सर होइन नि, लास्टमा मगर हो नि। तिमी कति नम्बर वडामा हो? ए, कुन टोलबाट आएको? म चाहिँ सोमनाथबाट। अब म चाहिँ हलमा प्रवेश गरिरहेको छु। बच्चाहरू यहाँ बसिरहन् सबैजना, म्यामहरू पनि आउनुभएको छ। ए,
म सोनाक्षी थापा छेत्री आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालकको भूमिकामा यहाँ उपस्थित भएकी छु। आज मिति 2000 लागि म सुजल ढकाल र प्रकृति अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने विभिन्न बाल क्लबबाट पाल्नुहुने प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी नृत्यहरू साथै।
आजैको दिन है आफ्नो टोलमा गएर जुन जुन बाल क्लबको प्रतिनिधित्व गरेर आउनुभएको छ उहाँहरूलाई चाहिँ हजुरहरूले भन्नु।
अब चाहिँ डान्स कम्पिटिसनको पार्टिसिपेन्टहरूको चिम्टा थुन्ने कार्यक्रम हुन गइरहेको छ। अब को कति नम्बरमा पर्छ यो चिट्टा भन्ने एकदम सजिलो तरिका हुन्छ। ल, एक एकजना, एक एकजना, आत्तिने होइन के बहिनी? अब यसो गर्ने, सुने मेरो।
हजुर कुन बाल क्लबदेखि हो? हजुर कुन बाल क्लबदेखि हो?
सुनौली। सुनौलो। मदन मोहन।
सहभागिता बाल क्लब।
नमुना बाल क्लब।
बेलारी नमुना।
आएको थिएँ। अब चाहिँ रिजल्ट यहाँ छ मेरो हातमा। रिजल्टको अब रिजल्ट बनाइदिने हो। किन हाँसेको?
सुनौलो बाल क्लब सिद्धिका पोखरेल। निसु सुनार सहभागी बाल क्लब।
निसु सुनार।
निसु सुनार सहभागी बाल क्लब। चेतनशील बाल क्लब साइसा गर्लामी, साइरा गर्लामी। चेतनशील बाल क्लब साइरा गर्लामी।
उसको खै यसको बासो देख्दा त हेरौँ।
मदन मनमोहन बाल क्लब नितिशा राणा मगर।
साइरा, साइरा।
भिडियो हो।
पाँच घरे बाल क्लब ऋतु। ऋतु परियार, पाँच घरे बाल क्लब। बेलाती नमुना बाल क्लब सोनिया विक।
सबैजनाले प्रमाणपत्र पाउनुभयो? एकजनाको गीतको बोल थियो माइतीघर, अनि अर्को पट्टाको झोला। 71.5। ल, अब यो आउने नेक्स्ट कम्पिटिसन अझै राम्रो गर्नुपर्छ। अब हाम्रो नेक्स्ट हुनुहुन्छ 3 नम्बर। गीतको बोल थियो मायालाई के दिउँ होइन। ओके, हजुरले 72 नम्बर पाउनुभएको छ। आफ्नो पोजिसन हेर्दै जाने है, 10 जनामा हामी कुन पोजिसनमा आयौँ भनेर। ओके, कतिजना बस्नुभयो? ओके, अब बाहिर कुर्सीमा बस्न को जान्छ होला पहिला? को जाने हो? नजाने? गाह्रो पो गर्यो त फेरि त्यस्तो तिमीहरूले मलाई। ओके। किन? यसै गरी अब मैले एकजनालाई त बाहिर गर्नै पर्छ, त्यो टप 3को ल्याउनलाई। यसै गरी ल, हजुरले भनिदिनु त, को बाहिर गयो होला कुर्सीमा बस्न? चारजनामा। अर्को कहाँ छ मैले 5 नम्बरमा को थियो? 5 गइसक्यो। खोइ, मैले त लिस्ट बनाएको थिएँ। अनि मैले लिस्टै बनाएको थिएँ। 4 नम्बरमा पर्न सफल हुनुभएको छ। Contestant number नम्बर 6। ल ताली। ल एकछिन बस्नुहोस् है। ल हजुरको नम्बर रहेको छ 73। मैले अघि पनि भनिसकेको थिएँ, धेरै नम्बरले अगाडि पछाडि हुन्न, 2 3 4 यस्तै छ होला। ल एकछिन बस्नु है हजुर है। ल अब चाहिँ आयो नम्बर 1 र 2 को पोजिसन। हजुर के भएको हुनुहुन्छ? फर्स्ट या सेकेन्ड के? साँच्चीकै रुन पाइँदैन फेरि। ओके ल मलाई पनि गाह्रो भयो होइन, किनभने सानी नानीको डान्स सबैले हेर्नुभयो होला, उहाँको यति क्लियर डान्स थियो कि लिपसिङ प्लस फेसको एक्सप्रेसन अनि स्टेप एकदमै क्लियर के। अब उहाँले कति दिनमा प्र्याक्टिस गर्यो, कति दिन प्र्याक्टिस गरेको? अस्ति एक दिन दुई दिन कति दिन? 3। अनि हजुरले कति दिन समय लाग्यो प्र्याक्टिस गर्नलाई? ल अब रिजल्ट सुनाइहालौँ है। ल एकछिन राख्छु है म। ल यो हात त माथि गएको छैन त। ओके ल अब रिजल्ट आइसक्यो लास्ट इन्डिङमा। रिजल्ट के कस्तो भयो, मबाट नि केही कमी कमजोरी भयो होला। डान्स हजुरहरूले सबैले देखिसक्नुभएको छ के कस्तो भयो डान्स भनेर। अघि पनि भनिसकेँ मैले, लगभग सबैजनाको डान्स के थियो, सेम सेम थियो, खासै फरक थिएन। तिमीले जिताइदिन् पक्का? ओके, को हुनुभएको छ होला विनर? तिमी? ओके ल।
हुनुहुन्छ गरे
के छ हजुरहरूको हाल खबर? हजुरको यिनी चाहिँ सेकेन्ड पोजिसन या थर्ड, सरी फर्स्ट, थर्ड कहाँ गइन्? सेकेन्ड उहाँ आइछिन्। हेलो पदाधिकारीहरू, उहाँ चाहिँ सभाध्यक्ष। हजुरको परिचय पाऊँ न।
म सम्राट पौडेल, वडा बाल सञ्जाल सदस्य।
Thank you. यता धेरै भोकाउने।
के अरे जीविका चौधरी, सुनौलो बाल क्लबको उपाध्यक्ष।
यिनको पद बताएनन् यार।
मेरो नाम आरुष सुनाम, म परिवर्तन बाल क्लबको सहसचिव।
यहाँ चाहिँ नास्ताको पनि व्यवस्था रहेछ, मैले देखाएकै रहन्छु फेरि, नास्ताको व्यवस्था रहेछ कि यहाँ। ल सर ल, के खाइरहेछौ?
लौ कि यहाँ खाऊ ल, म चाउमिन खान्छु।
ओइ के भयो तिमीलाई? टेन्सन लिने होइन के, सिक्दै जाने हो।
साँझ 7 के अरे 5 बजे चाहिँ के कार्यक्रम छ थाहा छ नि है? अघि मैले भन्दा सुन्नुभयो नि होइन? हजुरहरूको बाल क्लबदेखि 12 वर्षभन्दा मुनिको उमेर समूह 2 जना र 18 वर्षभन्दा मुनिको उमेर समूह 2 जना गरेर लिएर आउनुहोला। अब हजुरहरू त पार्टिसिपेन्ट भइहाल्नुभयो एउटा नृत्य प्रतियोगितामा, भाइ बहिनीहरूलाई साथीहरूलाई चाहिँ पालो दिनु होला है त।
यो चाहिँ हाम्रो वडा नम्बर 4 मा आज 5 बजे कार्यक्रम नगइरहेको छ। के गरे गैँठो
गैँटो फुटाल्ने कार्यक्रम हजुर आज साँझ 5 बजे हजुरहरू सबैजना हेर्नको लागि उपस्थित भइदिनु होला।
5 बजे होइन? खेल्नको लागि पनि भन्नु न, हेर्नलाई मात्रै भन्नुभयो त।
खेल्नलाई बच्चा बच्ची लिएर आउनु होला र गार्जियन हेर्नको लागि पनि आइदिनु होला।
ओके ल, thank you. ल ओके गाइज, कार्यक्रम सकियो, अब म पनि घरतिर जान लाग्यो। ल सबैजनालाई bye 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 bye. यता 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 पनि बाई बाई।
के भयो?
ल फेरि बाई बाई। ल म निस्केँ।
ल हवस्।